यो लोकतन्त्रले जनतालाई डेलिभर गरेन। जनताले देखे यिनीहरूले त केही गर्नेवाला छैनन्। सत्ताका लागि चारवटा पार्टी मिल्यो, गठबन्धन बनायो, त्यसलाई भत्कायो, अर्को प्रधानमन्त्री बनायो, त्यसलाई लडायो, अर्को प्रधानमन्त्री बनायो, अनि कहिले चाहिँ एउटा यतापट्टि कहिले उतापट्टि गर्दै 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 त्यही अराजकता र बडा विस्मयकारी समयले माओवादी जनयुद्धलाई आधार प्रदान गर्यो। देशले खोजेको नागरिक तन्त्र हो।
गणतन्त्र खतरामा छ किनकि राजा सक्रिय भए, यस्तो खालको चर्चा अहिले व्यापक रूपमा आएको छ। के देख्दै हुनुहुन्छ, यो खतरामा परेको हो?
प्रश्न के हो भन्दाखेरि यो कुन व्यवस्था हो गणतन्त्र भने जसो खतराको कुरा हामी गरिराखेका छौँ? किनभने जे वस्तुलाई जे नाम दिएको त्यो त होइन। यो त उदाहरणको लागि मैले जहिले पनि उठाउँदै आएको कुरा के हो भने देशको राजनैतिक प्रणालीको एउटै मात्रै त्यो लक्षित वर्ग भनेको त जनता हो नि, शासन सत्तामा बस्ने मान्छे होइनन्। दुष्परिणाम देशको के भयो भन्दाखेरि आजदेखि होइन, उति बेलादेखि, धेरै अगाडिदेखि राजा महेन्द्रलाई उनले गरेका केही केही महत्त्वपूर्ण कुराहरूले हेर्दाखेरि देशमा उद्योग खुलाए, बाटाहरू खुलाए, त्यो कुराले हेर्दाखेरि कतै कतै उनको विकास जनताप्रति लक्षित देखिए पनि जनताको स्वतन्त्रता कुण्ठित भएका कारणले समग्र रूपमा महेन्द्रलाई पनि जनताले बोकेर हिँड्न सकेनन्। सायद उनी बाँचिरहेका भए केही गर्थे कि भन्ने एउटा ठाउँ छ, बेनिफिट अफ डाउट त्यहाँ छ। तर राजा महेन्द्रले जनताका लागि केही न केही राम्रो कुरा गरे देखिन्छ। तर त्यहाँभन्दा पछाडि हेर्नुहोस् त, त्यहाँभन्दा पछाडि पञ्चायत ढल्नुपर्ने कुरा पनि दरबारमा सबै शक्ति केन्द्रित भयो। त्यति बेला दरबारभित्र बसेका सचिव र अनेक खालका मान्छेहरूले एकलौटी एकाधिकार चलाए। भ्रष्टाचार त्यति बेला पनि थियो, जनताले चाहिँ त्यसपछि पाउन छोडे स्थिति हो। त्योभन्दा पछाडि आएको जुन व्यवस्था हो लोकतन्त्र भनेर आयो, त त्यो लोकतन्त्रमा जब सत्तामा व्यक्तिहरू गए, त्यो सत्तामा व्यक्तिहरू गइसकेपछि उनीहरूले देशको समृद्धि, आर्थिक समृद्धि बनाउने कुरामा त काहीँ केही योजना बनेन। मात्रै उनीहरूको सुरुवात कहाँबाट भयो भन्दाखेरि कतिपय कुराहरू जो हामीले आज देखिराखेका छौँ त्यो अन्धकारभित्र छन्, तर उनीहरूले देशमा करिब करिब 2 लाख 2.5 लाख मानिसलाई रोजगारी दिने तपाईँको इभन टायर बनाउने सम्मको टेक्नोलोजी देशमा आइसकेको थियो, कागज बनाउने टेक्नोलोजी देशमा आइसकेको थियो। तपाईँहरू अहिले यहाँ भक्तपुरमा आउँदाखेरि सायद ट्रली बस भएको भए ट्रली बस चढेर आउनुहुन्थ्यो। अहिले यी सबै चिज त 2046 साल पछाडि एकै झडपमा समाप्त भयो नि। त्यसले गर्दाखेरि त्यो आएको लोकतन्त्र पिपुलका लागि थियो कि दलका लागि थियो भन्ने कुरामा विज्ञहरूले विश्लेषण गरेनन्। एक यो मैले कहाँ असफल के भयो भन्ने कुराको पृष्ठभूमि अलिकति दिन खोजेँ है। धेरैजसो विज्ञहरू हिजो अनेक के परिषद, बुद्धिजीवी परिषद, कुनै के बौद्धिक समूह, नागरिक समूह भनेर राजनैतिक पार्टीलाई निर्देशित गरेर राजनीतिक पार्टीहरूलाई बाटो देखाउने होइन, राजनीतिक पार्टीका पछुवा भएर पत्खानेतिर गए। अनि त्यो लोकतन्त्रले जनतालाई डेलिभर गरेन। जनतालाई डेलिभर नगरेपछि जनताहरू 2055 56 सालदेखि नै निराश हुन थाले। त्यही बेला आयो तपाईँको एउटा विकृति राजनीतिमा गठबन्धन बनाउने, अनि सत्ताका लागि चारवटा पार्टी मिल्यो, गठबन्धन बनायो, त्यसलाई भत्कायो, अर्को प्रधानमन्त्री बनायो, त्यसलाई लडायो, अर्को प्रधानमन्त्री बनायो, अनि कहिले चाहिँ एउटा यतापट्टि कहिले उतापट्टि गर्दै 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 त्यही अराजकता र त्यही त्यति बेलाको एउटा बडा विस्मयकारी समयले माओवादी जनयुद्धलाई आधार प्रदान गर्यो। जनताले देखे यिनीहरूले त केही गर्नेवाला छैनन्, यसले केही गर्छ कि भनेर त्यसपछि सारा मान्छे कुदे होइन। तर त्यो आन्दोलन, माओवादी आन्दोलन क्रान्तिको लागि भनेर धेरै इमान्दार मान्छेहरू लागे पनि नेतृत्वको चाहना के थियो म अहिले पनि बुझ्दिनँ। तर आम मान्छेले त्यो राम्रा मान्छेहरूको त्यहाँ उपस्थितिको कारणले यिनीहरूबाट परिवर्तन हुन सक्छ भनेर संविधान सभाको पहिलो निर्वाचनमा त्यत्रो मत दिया हो नि। तर उहाँहरूको गतिविधि त हिंसकै रह्यो, काट्ने मार्ने धम्की, यस्तै कुराहरू भए। अनि त्यहाँबाट आएको व्यवस्था गणतन्त्र हो भनेपछि पहिलो कुरो के हो भने आएको व्यवस्था गणतन्त्र नै हो कि होइन? राजा नहुँदा गणतन्त्र हुने होइन क्या। मान्छेलाई यति धेरै ठुलो भ्रम छ, यदि कुनै देशमा राजा छैन भने गणतन्त्र, अनि जहाँ राजा छ त्यहाँ चाहिँ राजतन्त्र भन्ने होइन। राजै भएका ठाउँमा पनि गणतन्त्र भने त जनताको शासन हो नि, गणतन्त्र भने नागरिकतन्त्र हो। नागरिकहरूको प्रत्यक्ष सहभागिता विकासका कुरामा र राजनैतिक शासन प्रणालीमा। दुई, नागरिकहरूको अधिकार के अधिकार भन्दाखेरि यदि उसका प्रतिनिधिले गरेको कुरो गलत हो भने त्यसलाई फिर्ता ल्याउन सक्ने स्थिति। तेस्रो कुरो, विकास निर्माणका कुराहरूमा सरकारका संयन्त्रहरूको आधिकारिक निर्णय होइन, उनीहरूको इच्छा, उनीहरूको चाहना होइन, जनताको चाहना। कुन बाटोमा वडा कार्यालयले पिच लगाउने भन्ने कुरो आवश्यकता अनुसार जनताले भन्ने हो। यहाँ चाहिँ के हुन्छ, त्यो वडाध्यक्षको पार्टीका मान्छे जता बढी छन् त्यतातिर वा अर्कोचोटि भोट ल्याउनको लागि यो व्यवस्था त नागरिकतन्त्र होइन नि। त्यसकारण मैले भनेको के भने हामीले अलिकति इतिहासबाट पनि रिफ्लेक्ट गरेर हेर्दाखेरि लोकतन्त्र भन्ने शब्द नै गलत छ। र नेपाली संस्कृतबाट आएको हाम्रो जुन व्याकरण छ, शब्द छ, त्यहाँ कुनै शब्दले शब्द बोल्ने बित्तिकै दुईटा चिज जनाउँछ। भनेको मतलब एउटा चिजले अर्को चिज छ भन्ने जनाउँछ। कुनै शब्दले चाहिँ त्यो दुईटा छैन एकीकृत हुन्छ भन्ने जनाउँछ। जस्तो उदाहरण है, लोक भन्ने बित्तिकै यसलाई आम सर्वसाधारण सुन्ने श्रोताहरूलाई सजिलो लागि भनौँ, नारायण गोपालले गाएको गीत चाहिँ आधुनिक, अनि गाउँमा गाउँका जनताले गाएको गीतको नाम चाहिँ के? लोक। यथार्थमा त्यो लोक भनेको चाहिँ राम्रो हुन्छ, यहाँ माथि चाहिँ प्रेमका कुरा हुन्छन्। भनेपछि लोक छ भन्नुको मतलब, लोकगीत छ भन्नुको मतलब अर्को आधुनिक गीत छ, लोक छ भन्नुको मतलब कुलीन पनि छ। भनेपछि लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ दुईटाको सम्झौता छ, एउटा कुलीन छ, एउटा सर्वसाधारण नागरिक छ। बेलायत र फ्रान्समा विकास भएको यो व्यवस्थामा हिजो सिम्पल सामान्यतया एउटा केबाट आएको हो भन्दाखेरि कुलीनहरूले राजासँग लडाइँ गरे, फ्रान्समा पनि बेलायतमा पनि। त्यो लडाइँमा कुलीनहरूले राजालाई पछार्नका लागि तल काम गर्ने किसान मजदुरहरू जो कामदार वर्ग थियो नि जनताको, त्योसँग एकता गर्नु पर्यो। त्यसलाई त खेताला जस्तो बोलाउँदा त आएन। अनि उनीहरूले के भने भन्दाखेरि तिमीहरूलाई अब उपरान्त राजनीतिमा सहभागी हुने स्वतन्त्रता हुन्छ, भोट हाल्न पाउँछौ, त्यसलाई स्वतन्त्रता भनियो। नागरिकलाई स्वतन्त्रता दिएर राजाको अधिकार तोड्नको लागि कुलीनहरूले खेलेको त्यही व्यवस्था यहाँ आएको होइन, उदारवाद भने त्यही होइन। त्यसकारण बहुदलीय व्यवस्था भन्ने बित्तिकै उदारवाद बुझ्ने, बहुदलीय व्यवस्था भन्ने बित्तिकै गणतन्त्र बुझ्ने, अनि राजा छैन भने त्यो गणतन्त्र हुने जुन यति सीमित अज्ञानतापूर्ण अन्धकारपूर्ण मानिस नेपाली जनताको सोच खास गरी बौद्धिकहरूको छ। अनि त्यसकारण यो जुन गणतन्त्र भन्ने आएको छ यो के हो? यो बाघ हो कि स्याल हो कि बुवासो हो कि वा यो छाया मात्रै हो? छाया मात्रै त समात्न सकिँदैन। भनेपछि यो के कमजोर भयो भन्दाखेरि कमजोर भएको कुरो के हो भने नेपाली जनताको उत्पादन, नेपाली जनताको उत्पादकत्व, नेपाली जनताको समृद्धिको चाहना, नेपाली जनताको एउटा शिक्षाको चाहना, एउटा प्रविधि र एउटा उन्नत जीवन बाँच्न पाउने जुन कुरा हो नि, त्यो कुरा चाहिँ कमजोर भएको हो। यो लडाइँ कसको बिचमा, जनताको आय कसरी बढाउने भन्ने खालको कुरो काहीँ पनि छलफल हुँदैन, कृषिलाई कसरी आधुनिकीकरण गर्ने भन्ने कुरो काहीँ पनि छलफल हुँदैन। आजको युगमा तेल ब्याट्रीमा परिणत भइसक्यो, खोलाको बिजुली सोलरमा परिणत भइसक्यो, तपाईँ हामीले खोल्ने ढोका हाम्रा आँखामा परिणत भइसक्यो, आँखाले हेर्दैसी ढोका खोल्ने भइसक्यो। अनि यिनीहरूले मैले पटक पटक उठाएको कुरो युवाहरूलाई जस्तो टावर बनाउनुको ठाउँमा केपी ओलीले दमकमा त्यो टावर बनाउनुको सट्टा त्यहाँ 2 अर्बको एउटा अक्षकोष राखेर 50-60 करोडको एउटा चाहिँ ड्रोन बनाउने, अप्टिकल टेक्नोलोजी डेभलप गर्ने, एप्सहरू बनाउने, त्यसपछि तपाईँको रोबोटहरू बनाउने, अनि त्यसलाई कृषिमा कस्तो खालको रोबोटले काम गर्न सक्छ, हामीले खेत खन्नका लागि कस्तो बिजुलीको ब्याट्री प्रयोग गरेर हलो बनाउन सक्छौँ, गोरु नचाहिने, यो खालको कुरो रिसर्च गर। तिमीहरूले त्यहाँ रिसर्च गरुन्जेलसम्म सरकारले तिमीहरूलाई स्कलरसिप दिन्छ, त्यहाँ बस, ती कम्प्युटरबाट सबै रिभोल्युसन ल्याऊ भन्ने खालको युवाहरूलाई क्रान्ति गराइदिएको थियो भने आज देशमा कोही खाडी जानुपर्ने र जापान जानु कमजोर त त्यो भएको हो नि। त्यसबारेमा बहस छैन। बहस के बारेमा छ? एक थरी मान्छेहरू राजा ल्याऊ, एक थरी मान्छेहरू राजा नल्याऊ भनेपछि यिनीहरूको वीरता हो यो देश। वीरता भयो, जनताले के पायो? गाउँमा मान्छेको आय आर्जन छ? छैन। बाँदरले तपाईँको बाली खाएर केही गर्न दिँदैन, बँदेलले बाली खान्छ। सबै युवा जति विदेश गएको छ, गाउँमा बुढाबुढी छ, उत्पादन छैन। जब मरिमरिकन उत्पादन गर्छन् गाउँका मान्छेले, बजार छैन। अनि कस्ता कुरा आउँछन् भन्दाखेरि अब नेपाल र भारतको बिचमा चाहिँ भान्सार नलाग्ने दुवैतिरको भन्ने जस्ता कुरा आउँछन्। नेपाललाई भारतको बजार बनाउने कुरा आइरहेछ, त्यहाँ पनि विस्थापनको कुरो छ, उद्योग छैन। भनेपछि यिनीहरूको लडाइँ, यिनीहरूको क्रान्ति, यिनीहरूको गणतन्त्र, यिनीहरूको लोकतन्त्र जनताका समृद्धिका लागि हो कि उनीहरूका सत्ताका लागि हो? अब मैले त पटक पटक भनेको छु नि, यो गठबन्धन देउबा सत्तामा जाने, कहिले केपी ओली सत्तामा जाने, कहिले माधव नेपाल सत्तामा जाने, उनीहरूका सत्ताका हामी के हौँ? हामी उनीहरूका के भन्दाखेरि बारीमा रोपेका मुला हौँ, चाहिएका बेला उखेल्ने, चाहिएका बेला रोप्ने होइन नि। त्यसकारण मेरो भनाइ के भने यो कुन तन्त्रको बहस नै होइन। टोटल देशमा जाने बहस भने के हो भन्दाखेरि कसरी गाउँ गाउँका मान्छेको आय आर्जन विकास गर्ने, त्यो आय आर्जनको आधार हाम्रो कृषि हो। कृषिलाई आधुनिक कसरी गर्ने, कृषिमा कस्तो खालको मल प्रयोग गर्ने, त्यो मल गाउँमै किसानहरूलाई उत्पादन गर्न कसरी सिकाउने, उनीहरूले उत्पादन गरेको जुन वस्तु छ त्यसको मार्केट कसरी गर्ने, होइन? अनि त्यसपछि त्यो बजारको विदेशी आयातित वस्तुहरूबाट त्यो बजारको संरक्षण कसरी गर्ने, त्यो ठाउँमा लघु ऊर्जाहरू, सोलर सिस्टम, साना साना बिजुलीका त्यो परियोजनाहरू कसरी लाने र त्यो ठाउँमा बाटो कसरी जोड्ने र त्यहाँ उत्पादन भएको ट्रकले तल चाहिँ लिएर आओस्, यताबाट चाहिँ खाली जाओस्। अहिले के भइरहेछ, यताबाट बियर र रक्सी त्यसपछि वाइवाई चाउचाउ लिएर माथि गएको छ, माथिबाट तल केही पनि आउँदैन भन्दाखेरि समग्र गरिबलाई झन गरिब बनाएर के अरे अरबमा खेद्ने, गरिबले काम गरेर उत्पादन गरेको वस्तुको कुनै मूल्य नपाउने, मूल्य नपाएपछि किसानले खेती गर्यो भने म गरिब हुन्छु भनेर सहर भागेर उता जानुपर्ने, यो व्यवस्था चाहिँ कसले सिर्जना गर्यो? यो सिर्जना गरे त उहाँहरू सबैले हो नि त, एउटाले मात्रै होइन नि। माओवादीले मात्रै होइन होला, एमाले मात्रै होइन होला, काङ्ग्रेसले मात्रै होइन होला। 2046 साल पछाडि सबै राजा रङ्क सबैले होला नि त। त्यसकारण देशको केन्द्रबिन्दु भने जनता हो। त्यसकारण मैले भनेको कुरो के हो भन्दाखेरि समुदायको हित र शासनमा नागरिकको प्रत्यक्ष सहभागिता। देशको हरेक कुरा नागरिकको हितको लागि हुनुपर्छ। देशको शिक्षा नागरिकलाई उन्नत बनाउनको लागि हुनुपर्छ। देशको बाटो पनि नागरिकका लागि बन्नुपर्छ, नागरिकलाई उन्नत बन्नका लागि बन्नुपर्छ, बाटो देखाउनका लागि होइन। त्यसकारण मैले भन्दै आएको कुरो के हो भने एउटा सैद्धान्तिक रूपमा मैले व्याख्या गरेको एउटा प्राध्यापकको रूपमा मैले भनेको कुरा के हो भने देशले खोजेको नागरिक तन्त्र हो, न राजतन्त्र हो, न लोकतन्त्र हो, न गणतन्त्र हो।